साँझ पखको टाइममा फर्किँदै थियो, त्यहाँबाट फर्केर आउँदा ठ्याक्कै यहाँ आउनुभन्दा 1-1.5 किलोमिटर उतापट्टि यो सौरा आउनुभन्दा त बाटोमा भने उहाँ ल उनी दर्शन भेट्नु आज दिएन आज जस्तो गरेर गरेर बाटोमा गरेर टक्क उभिरहेछ। सज्जन से सज्जन मिले तो श्रीखण्ड में कपूर, दुर्जन से दुर्जन मिले तो भाङ में धतूर भन्छ कि। अब इभिनिङ सफारी गर्ने भन्ने कुरा भइरहेछ। अब इभिनिङ सफारी गर्ने छ भने त्यस्तै मेरो पब सुरु हुने पनि बेलुका 8 बजेपछि मात्रै हो। त्यसलाई हामीलाई चाहिँ अब यहाँको प्रशासनले पनि 11 बजे बन्द गर भन्थ्यो। ए मान्छे आउने नै 9-10 बजे आउँछन् भने 11 बजे बन्द गरेर कहाँ हुन्छ? किन तपाईँ यहाँ आउनुहोस्, 2 दिनभित्रमा हामी देखाइदिन्छौँ भन्ने पनि। त्यस्तो बाघै जङ्गलमै रियल बाघ हेर्ने भनेको त बडा भाग्यमानी कुरा। उनीहरूको तिम्रो देश हो, जाऊ तिम्रो देशमा गएर भन्न जाऊ। हाम्रो नेपालीले पनि जान्ने भएर नबोल्नु, त्यो अर्का देशको सिखो गर्ने होइन। उयो अर्का देशको सिखो प्रजातन्त्र ल्याउँदाखेरि अहिले के हाल भइरहेछ हाम्रो देशमा। हाम्रो जुन आफ्नो सुन्दरता, जुन प्रकृतिले हामीलाई वरदान दिएको छ, त्यो कुरोको हामीले चाहिँ प्रचार प्रसारै गर्न सकेका छैनौँ।
त्यसको लागि
जसबाट जति फाइदा लिन सक्थ्यौँ नि हामीले त्यति लिन सकेका छैनौँ।
तपाईँले यहाँका पर्यटक जो आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकसँग पनि कुरा गर्नुभयो, अन्तरङ्गै कुरा गर्नुभयो, तपाईँले के छ उनीहरूको गुनासो के भने राजनीति र सरकारले चाहिँ के गर्नुपर्छ यहाँ?
राजनीति मात्र गर्ने होइन, यहाँ यो डोमेस्टिक टुरिज्मलाई कसरी डेभलप गर्ने
10 लाख पर्यटक भित्राउने त बजेट भाषणमा कुरा गर्ने गरेको।
त्यो भाषण मात्र, त्यही अनुसारले प्रचार प्रसार पनि गर्नु पर्यो। अब हामीले बिस्तारै बिस्तारै हाम्रो टुरिज्म डेभलप गर्नको निम्ति डोमेस्टिक टुरिज्मलाई पहिला स्थान दिउँ, त्यसलाई उठाउँ।
दर्शकवृन्द नमस्कार। सुन्दर पर्यटकीय नगरी सौराबाट तपाईहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला चितवनको सुन्दर पर्यटकीय नगरी सौराहामा छौँ, त्यो पनि वरिष्ठ हास्य कलाकार सन्तोष पन्तसँग। काठमाडौँदेखि सौराहासम्म वरिष्ठ हास्य कलाकार सन्तोष पन्तसँग चुरो कुरोको टिम सँगसँगै यात्रा गर्यो। त्यो पनि किनभने काठमाडौँमा रहेर चुरो कुरोमा कार्यक्रम रेकर्ड गर्दा सन्तोष पन्तको धेरै जसो कुरामा जोड हुन्थ्यो कि नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्न मैले मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने कुराहरूमा कुनै कसर बाँकी राख्ने छैन र त्यसका निम्ति सरकारसँग साझेदारी गरेर जान तयार छु। उहाँले निरन्तर अन्तर्वार्ताहरूमा हामीसँग र अन्य सञ्चार माध्यममा भन्दै आउनुभयो। सरकारको ढोका पनि ढकढक्याउनु भयो, तर सरकारले कानमा तेल हालेर बस्यो, पटक्कै सुनेन र उहाँ आफै अग्रसर भएर काठमाडौँदेखि सौराहासम्मको यात्रा तय गर्नुभयो, जहाँ उहाँले चुरो कुरोको टिमलाई सँगै लिएर आउनुभयो। हामी पनि सौराहामा आयौँ। वरिष्ठ हास्य कलाकार सन्तोष पन्तसँग सौराहाका विभिन्न स्थानमा घुम्ने मौका पायौँ, हेर्ने मौका पायौँ र यहाँका सौराहाका होटल व्यवसायी भनौँ अथवा हात्ती सफारीका प्रतिनिधि भनौँ अथवा जीप सफारीका भनौँ अथवा डुङ्गा सैरका भनौँ, सबैसँग सन्तोष पन्तले व्यक्तिगत रूपमा भेटेर आफै पनि कुरा गर्नुभयो र हामीलाई कुरा गर्ने अवसर पनि सिर्जना गरिदिनु भयो। र हामीले धेरै मान्छेहरूसँग कुराकानी गऱ्यौँ, व्यवसायीहरूसँग कुराकानी गऱ्यौँ, विदेशी पर्यटकसँग कुराकानी गऱ्यौँ, आन्तरिक पर्यटकसँग कुराकानी गऱ्यौँ, सबैको कुरा सुन्यौँ र सन्तोष पन्त सँगसँगै अहोरात्र खट्नुभयो र उहाँसँग जङ्गल सफारी पनि गऱ्यौँ। यो सम्पूर्ण कुरा सन्तोष पन्त किन गरिरहनु भएको छ? यो गर्मीको मौसममा तप तप पसिना चुहाउँदै सन्तोष पन्त यो सौराहामा किन घुमिरहनु भएको छ, किन यहाँका समस्याहरूमा जोड दिइरहनु भएको छ, यावत कुरा सौराहाकै यही पर्यटन स्थल पवित्र भूमिमा बसेर आज हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। काठमाडौँभन्दा फरक ढङ्गको कुराकानी सन्तोष पन्तसँग गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोमा वरिष्ठ हास्य कलाकार सन्तोष पन्तलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
सन्तोष पन्त, मलाई लाग्थ्यो मैले चिनेको सन्तोष पन्त एउटा कलाकार मात्रै हो, एउटा कलाकारिताको माध्यमबाट देश गाउँ दुनियाँ बिउझाउँदै आएको छ। तर सन्तोष पन्त पर्यटनको क्षेत्रमा पनि त्यत्तिकै अहोरात्र खटेको व्यक्ति भन्ने कुरा तपाईँको कुराकानी त मैले अन्तर्वार्तामा सुनेको थिएँ, अहिले भौतिक रूपमा उपस्थित भएर सन्तोष पन्त लागेको मैले आफै अनुभव गरेँ, सँगै छु। के का लागि यो वैशाख जेठको गर्मीमा तप तप पसिना चुहाउँदै सन्तोष पन्त चितवनको सौराहामा यो गर्मीयाममा के को लागि यसरी खटिरहेको छ, के गरिरहेको छ, किन यसो गरिरहेको छ, मैले यहाँबाट सुरुवात गरेँ।
भाइ मैले विशेष गरेर सौरा मात्र भनेको छैन, अहिले यो हाम्रो चाहिँ यो आन्तरिक टुरिज्म होइन, डोमेस्टिक टुरिज्म भनौँ, यसलाई चाहिँ हामीले चाहिँ चलायमान गराउन एकदम आवश्यक छ कि। अहिले नै तपाईँले हिजो अस्ति नै यहाँ कुरा गर्दा थाहा पाउनु होला, यत्तिकै मान्छे त देखिया छ सौरामा, देखिनु भएको छैन मान्छे बाटोमा त हिँड्दा देखियो, अरू ठाउँमा पनि देखियो, गाडीको पनि दौडादौड देखिरहेको छ।
गाडीहरूको त्यत्तिकै भिडभाड देख्यो,
तैपनि यहाँ 162वटा भन्दा बढी चाहिँ होटेलहरू छन्, त्यतिमा सफिसियन्ट भएको छैनन् कि। र कति मान्छेहरूले त्यो 2 वर्षको यो कोभिडले गर्दाखेरि चाहिँ कतिको ब्याङ्कमा यति लोन छ कि अहिले धेरै जस्तोले यहाँ होटेल बेच्ने अवस्था आइसकेको छ। त्यसैले गर्दाखेरि अहिले हामीले तत्काल रूपमा विदेशीलाई भित्र्याउन नसके तापनि एउटा नेपालीले अर्को नेपालीलाई पर्दाखेरि सहयोग गर्ने होइन, त्यो हिसाबले पनि हाम्रो डोमेस्टिक टुरिज्म जस्तो अहिले अब यो गरमको बेला छ, अब हामी जोमसोम, मुक्तिनाथ होइन, कालिन्चोक यतातिर जाउँ। यो कमसेकम अहिले चाहिँ के छ भने अहिले म यो सौराहामा चाहिँ के छ भने सौराहामा अहिले यो कुब्रु क्षेत्रतिर त्यहाँ बाघ एकदम देखिया छ।
मान्छे खायो भन्ने पनि हामी सुन्यौँ।
7वटा जति मान्छे पनि खायो, त्यो पनि सुनियो, त्यो त नराम्रो कुरा हो। तर बाघ चाहिँ एकदम बढेको छ, किनभने त्यो कुम्रू क्षेत्रका त्यहाँका वासीहरूले चाहिँ र त्यहाँको त्यो वन उपभोक्ता समितिका जुन सदस्य समिति त्यहाँ यति राम्रोसँग व्यवस्था गरिदिनु भयो कि त्यहाँ चाहिँ पानीको व्यवस्था, चरणको व्यवस्था, त्यसले गर्दा त्यहाँ धेरै एनिमल बढ्यो, चित्तलहरू एकदम धेरै बढ्यो। अनि जहाँ चित्तलहरू बढेपछि त्यो टाइगर पनि त्यतै लाग्यो, उसले खाने आहार त त्यहाँ गरिसकेपछि त्यहाँ अहिले चाहिँ एकताली हिँड्दाखेरि त्यहाँ बाघहरू चाहिँ 3-4वटा बाघ पनि सँगै हिँडेको देख्न थालियो। म त
तपाईँ आफै पनि त्यो कुमरोजको वन क्षेत्रमा चाहिँ जीप सफारी गर्नुभयो होइन, बाघ भेट्नुभयो?
गरेँ, त्यही त बाघ एक झलक्क देखियो हामीले चाहिँ। तिमीलाई समात खिच खिच भन्दा भन्दा खिच्न सकेन त, सट्ट क्रस गऱ्यो नि। मतलब त्यो अब कहिले चाहिँ बाघ ठ्याक्क अगाडि नै उभिएर यसो गरेर एकदम पोज दिएर चाहिँ दिन्छ होइन। मैले एक दुई ताल एकताली चाहिँ आजभन्दा धेरै वर्ष त्यो बेला कहिले भन्नुहोस्, 58 सालको कुरातिर होला, तब हत्याकाण्डभन्दा पहिला सरकारको यहाँ सवारी भएको थियो। त्यसपछि शारदा सरकार, ए सन्तोष तिमीलाई त यहाँको विषयमा एकदम राम्रो थाहा छ भन्ने मैले सुनेको छु, र हामीलाई कसरी घुमाउँछौ भनेर घुमायो। हुन्छ सरकार, म अब काठमाडौँ जानला, म तुरुन्तै हिजो आज कुरा गरेर सुटिङ सकेर आउँछु भने 2 दिन काठमाडौँमा गएर अनि फर्केर आएँ। अनि शारदा सरकारहरू यहीँ राज भएको थियो। अनि त्यहाँबाट मैले अगाडिपट्टि ड्राइभिङ, त्यो बेलामा यो जुन राप्ती नदी छ नि, यहाँबाट हामी चाहिँ गाडीमै क्रस गरेर जान्थ्यौँ। यो यति धेरै पानी थिएन, हामी खोला क्रस गरेर म अगाडि अगाडि गएँ, शारदा सरकारको गाडी पछाडि पछाडि आयो, अनि अरू अरू पनि थिए, अनि मैले लिड गरेको थिएँ, मैले लिएर गएँ। अनि ठक्क उता कसरातिर जाने बाटोमा हेर्दै जाँदाखेरि सबभन्दा पहिला भालुबाट सुरुवात भयो। अनि त्यसपछि गएपछि उता बँदेलहरू देखियो, चित्तल देखियो, गैँडा देखियो। त्यसपछि एउटा ठाउँमा गएपछि एकदम रियर आउने यहाँ बाइसन,
बाइसन भने के?
बाइसन गौर गाई भन्छ कि त्यसलाई, जस्तो जुन गौर भन्छ, त्यसको झुन्ड यो त्यो धेरै जस्तो उतापट्टि यो चाहिँ हाम्रो चाहिँ पश्चिम चितवनतिर भेटिन्छ त्यो लोथार सोथार साइडतिर, तर यहाँ आइरहेको रहेछ कि त्यो बेलामा झुन्ड। ओहो यो त मलाई थाहा नै थिएन सन्तोष भनेर शब्द सरकारले हुकुम ल सर यस्तो भने म समातेर सरकार लिएर नजिकैबाट त्यो गौर गाईको बथान देखाइदिएँ। त्यहाँबाट हेर्दा अब गोही सोही सबै हेर्दै आयौँ होइन, कस्तो है एउटा बाघ चाहिँ एउटा हेर्न पाइएन है सन्तोष, बाघ चाहिँ देख्न पाइएन। त्यही त एउटा बाघ त कहिले कहिले लकले देखिन्छ सरकार।
फेरि लजालु जनावर भन्दा रहेछन् कि बाघ चाहिँ।
अब यसलाई चाहिँ हाम्रो लकै हुनुपर्छ। मैले पनि आजसम्म आएर कत्रो ताले मैले पनि हतपत देखाएको छैन सरकार भने। ए भने साँझ पखको टाइममा फर्किँदै थियो, त्यहाँबाट फर्केर आउँदा ठ्याक्कै यहाँ आउनुभन्दा 1-1.5 किलोमिटर उतापट्टि यो सौरा आउनुभन्दा त बाटोमा भने उहाँ ल उनी दर्शन भेट्नु आज दिएन आज जस्तो गरेर गरेर बाटोमा गरेर टक्क उभिरहेछ। ओहो, तर अब त्यो बेला यस्तो आइफोन साइफोन क्यामेरा स्यामेरा थिएन है। अब के हो बाघ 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 भने हेऱ्यो सबै यसो हेऱ्यो, एकछिन मजाले पुज्यो अनि पुच्छर निठिङ निठिङ गरेर स्वाट्ट छिर्यो है। त्यसरी नै देखिन्छ कि कहिले चाहिँ।
तर अहिले तपाईँ कुमरोज वन क्षेत्रमा जहाँ तपाईँले जीप सफारी गर्नुभयो त्यहाँ चाहिँ बाघको सङ्ख्या अत्याधिक बढेको भनेर त्यहाँका उपभोक्ता समितिका अध्यक्षले पनि भन्नुभयो, अन्य पदाधिकारीले पनि भन्नुभयो। त्यो वन क्षेत्र चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अनि अहिले नयाँ डेभलप भएको थियो, त्यो थियो पहिला, त्यो हो त्यो 5-6 वर्ष अगाडि थियो त्यहाँ थिएन कि, त्यो त जाँदैन थियो मान्छे।
5-6 वर्ष यता चाहिँ त्यो एकदमै विकसित भएर आइरहेछ भन्ने कुरा सुन्यो।
अब त्यहाँ कुम्रो जाने त्यहाँ केही पनि छैन, भित्र ऊ हात्ती लिएर जाँदा नि टाढा पर्ने र फेरि त्यहाँ त्यति जङ्गल थिएन, त्यहाँको मान्छेहरूले गाई चराउँथे त्यहाँ है, वन पनि थिएन, वन पुरै फडानी भइसकेको थियो। पछि त्यहीँको मान्छेहरूले त्यसको महत्त्व बुझे, ए उतापट्टिको बागमारा साइडमा चाहिँ यत्रो विकास गरिसक्यो, यत्रो उनीहरूले चाहिँ कमाएर बसिरहेको छ, उनीहरू चाहिँ हाम्रो सामुदायिक वन बनाएर छ, हाम्रो यतापट्टि चाहिँ भएन भने जुन यतापट्टिका मान्छेहरूले पनि कुम्रो साइडकाले नि त्यहाँका बासिन्दाले महसुस गरे है, ल त्यहाँ पनि 2100 जना मान्छेहरू बसिरहेको छ नि त्यहाँ, ल हामीले पनि के गर्यो भने उहाँहरूले गएर त्यहाँ पहिला सानो बाटो ट्र्याक खोले, ल हाम्रो बाटो हामी पनि जाउँ न, पहिला हात्ती लग भनेपछि गरे ल जिपको लागि बाटो बनाइदिएका छौँ भने, अनि त्यसपछि गर्दा गर्दा अब अहिले त्यही जिपको आम्दानीबाट उनीहरूले चाहिँ त्यहाँ बाटोहरू बनाइरहेछन्, पोखरीहरू खनिरहेछन्।
अहिले उहाँहरू त केबल कार रोपवेबाट हामी गर्छौँ भन्ने त्यो समेत परिकल्पना गरेको हामीले सुन्यौँ,
एक्ज्याक्ट धेरै राम्रो। त्यो भयो भने के हुन्छ भने जुन एउटा त हाम्रो बिजुली आफ्नैमा हामीले अर्कामा निर्भर पनि परेन, डिजलमा जानु पनि परेन होइन, डिस्टर्ब पनि भएन, जुन साउन्ड हुन्छ नि, जुन गाडीको साउन्डले गर्दा त्यो पनि हुँदैन।
जनावरलाई डिस्टर्ब नगर्ने।
र एउटा नयाँ तरिकाले हेर्नु त माथिबाट हेर्न सकिन्छ नि त्यसपछि, त्यसले गर्दा बाघहरू पनि देख्ने धेरै चान्सेस हुन्छ। हो नजिक नजाला तर ठिकै त हेर्न सकिन्छ नि अलिकतिबाट, धेरै हाइटको नि होइन, ठिक्कको मिलाएर उहाँहरूले बनाउन सक्नुभयो भने एकदम राम्रो आइडिया हो।
अब नि एउटा कुरा तपाईँसँग तपाईँको काठमाडौँको धापासी हाइटको घरमा बसेर कुरा गर्दा तपाईँ कुरा गर्नुहुन्थ्यो सौराको, तपाईँ कुरा गर्नुहुन्थ्यो बन्दीपुरको, तपाईँ कुरा गर्नुहुन्थ्यो बर्दियाको, तपाईँले सबै ठाउँको कुरा गर्नुहुन्थ्यो। वास्तवमा आज तपाईँसँग यो ठाउँमा सँगै आउँदा मैले प्रत्यक्ष त्यो अनुभव गर्ने मौका पाएँ। तर यहाँ आफ्ना पीडा पनि त छन् नि, यहाँका व्यवसायिकका पीडा छन्, यहाँको खर्च कति छ भनेर नेपाली डोमेस्टिक पर्यटकहरूको लागि खल्ती छाम्नुपर्ने अवस्था छ, सबैको आय स्रोत राम्रो छैन। यहाँ प्रत्यक्ष आएर देख्दा निकै मैले पनि त्यो अनुभूत गरेको छु। तपाईँलाई चाहिँ यो सौरासँग के त्यस्तो नाता जोडिएको छ कि अन्तर्वार्तामा नि सौराको नाम नलिई छोड्नुहुन्न, फोन गर्यो दाई कता हुनुहुन्छ भन्दा ए भाइ म त चितवनको सौरातिर छु भन्नुहुन्छ, काठमाडौँभन्दा बेसी तपाईँ यहाँ पाइएको अनुभव केले तपाईँलाई यहाँ त्यसरी अट्र्याक्सन गरे?
एउटा त यो छोटो डिस्टेन्स, धेरै काठमाडौँबाट 4-5 घन्टामा यहाँ मजाले आइन्छ। र यहाँ चाहिँ म पहिला पहिला आउँदाखेरि मैले चाहिँ जम्मा दुईवटा hotel, Gaida wild life camp, elephant camp, यस्तो मात्र थियो। जुन बेला म त्यो बेला चाहिँ तिन ताका चाहिँ म गाइड थिएँ, टुरिस्ट गाइड गर्थेँ, त्यो आउँदाखेरि खालि विदेशी मात्र आउँथ्यो। र यो क्षेत्रको, यो जुन सौरा क्षेत्रको विकासको लागि मैले आफ्नो कार्यक्रम हिजो आजको कुराबाट धेरै प्रचार प्रसार गरेँ। किनकि नेपाली किन नआउने यस्तो राम्रो ठाउँमा हेर्नलाई आउँदैन थियो,
त्योभन्दा अगाडि नेपाली आउँथेन। 50-60 सालतिर तपाईँले यहाँ आएर प्रमोसन गर्नुभयो भने त मैले यहाँका व्यवसायीहरूबाट पनि सुने, त्यो यहाँ आएर तपाईँले हिजो आजका कुरा खिच्नुभयो, त्यसले प्रचार प्रसार भयो, त्योभन्दा अगाडि नेपाली आउने अवस्थै थिएन।
थिएन, एकदमै अलिअलि केही केही त्यस्तो मान्छेहरू आउँथ्यो। तर यसरी नेपालीले यहाँ आएर जनावर हेर्ने, डुङ्गा चढ्ने, जीप चढ्ने, हात्ती चढ्ने भन्ने छँदै थिएन। न राफ्टिङमा थियो, नेपाल राफ्टिङ भन्ने त जाँदै जाँदैन थियो, त्यसलाई नै मैले नै प्रमोसन गरेँ। त्यसले गर्दाखेरि यो चाहिँ नजिकको डिस्टेन्स। र फेरि यहाँका जति पनि मेरो साथीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँले साह्रै माया गर्नुहुन्छ मलाई, आउनुहोस् न आउनुहोस् न भनेर बोलाइरहनुहुन्छ, तपाईँले सौरालाई माया गर्नुहुन्छ आउनुहोस् न। छोटो डिस्टेन्स पनि, अनि यहाँ आउँदाखेरि एउटा फेरि चेन्ज मैले रिल्याक्स पाउँछु कि यो खोलाको बेलुकाको सनसेट हेर्दाखेरि त्यहाँको त्यो अब अहिले त गरम महिना छ, अब असोज लाग्न थालिसकेपछि तपाईँको साइबेरियन डक आउँछ यहाँ, साइबेरियाबाट त्यो चखेवा भन्छ नि, चखेवाको बथान आउँछ यहाँ, त्यो सबै खोलाभरि बसेको हुन्छ, एकदम रमाइलो हुन्छ कि।
तपाईँले हिजो आजका कुरा मार्फत पर्यटकका लागि यसलाई एउटा गन्तव्य स्थान हो है भनेर सन्देश दिनुभयो। अब भनिदिनुहोस्, तपाईँ 50-60 सालदेखि अथवा सरकारको सवारी हुँदाका अघि कुरा पनि गर्नुभयो त्यो बेलाका, तपाईँले यहाँको विशेषता के हो? नेपालीहरू जो विश्वभर छरिएर बस्नु भएको छ विदेशबाट, हिजो तपाईँ आफै पनि कुरा गर्नुभएको छ, विदेशमा अमेरिकामा बस्ने नेपालीहरूले यहाँ आएको र त्यो सन्तोष पन्तले कुरा गरेको मैले हिजो सुनिरहेको छु। यहाँ चाहिँ किन आउने त? विश्वभरि रहेका नेपाली अथवा विश्वभर भएका विदेशीहरू यो सौरामा किन आउने?
त्यही यहाँको रमणीय दृश्य र यहाँको जनावर हेर्न आउने हो, यहाँको थारूहरूको कल्चर हेर्न आउने हो। जस्तै मैले अब हामी ओर्ल्यान्डो, डिज्नील्यान्ड ओर्ल्यान्डोमा छ नि त, फ्लोरिडा ओर्ल्यान्डोमा छ, त्यहाँ गएर त्यहाँ अब भित्र गइसकेपछि घुम्दै जाँदाखेरि ल अब यो चाहिँ जङ्गल सफारी भन्ने एउटा लेख्यो, के रहेछ जङ्गल सफारी भन्ने ठ्याक्क गयो। यो हाम्रो यहाँको जुन जीप जस्तै, तर त्यहाँ चाहिँ अझ क्यामाफ्लेक्स गरे जस्तो खालको अलिक दाढी साली राखेको, अलिकति त्यहाँको त अमेरिकन जिप भयो नि, हाम्रो जस्तो यो बलेरो जिप होइन, त्यो अलिकति राम्रो खालको जिप, त्यस्तो चाहिँ लाइनै हुँदो रहेछ। झुइँ आउने ठक्क बस्ने मान्छे लाइन लागेको छ, ए 200-300 मान्छे टक्क लाइन लागेको छ। अनि एउटा जिपमा 8-10 जना कति टक्क हाल्यो, अनि घुइँ गयो, फेरि अर्को जिप घाट आयो, मान्छे त्यसरी भयो। अनि त्यसपछि लग्यो भित्र, साथी यस्तो जङ्गल देखाउँछ गर्छ, त्यहाँ माथि सिंह पनि हिँडिरहेछ, तलपट्टि फेरि मृग पनि हिँडिरहेछ। के हो यो, खाँदैन खाँदैन हाम्रोमा त लगेर ठिक पार्थ्यो। यहाँ त त्यहाँ सिंह छ, यहाँ मृग छ, त्यहाँ हात्ती एउटा राखेको थियो, साँच्चीकै हो कि होइन त्यो, यसो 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 मात्रै गरिरहेको छ त्यो हात्ती है, रियल हो कि के? जिराफ पनि छ, जिराफहरूले ठाउँ ठाउँमा ऊ राखिदिएछ, खानेकुरा राखिदिएछ, त्यसलाई आफै गरेर टुक्रो गरेर खाइरहेछ। अनि अहिले कहीँ अलिअलि हिलो जस्तो छ, त्यहाँ गाडीमा भ्याइँ गरेर निकाल्छ, यसो गरेर दुनियाँ गरेर त्यो देखायो। झन्डै म्याक्सिमम् त्यो चाहिँ 20 मिनट जतिको राइड थियो कि, त्यसमा चाहिँ विभिन्न कुरा जनावर पनि देख्यो त्यो, तर त्यो सबै आर्टिफिसियल हो,
ए
सबै आर्टिफिसियल बनाएर राखेको तिनीहरूले, त्यो
त्यस्तोमा पनि मान्छे त्यसरी आकर्षित भएर गइरहेछ हेर्न।
मार मार लाएर हेर्न गइरहेको थियो।
तपाईँ यहाँको नेचुरल छोडेर अमेरिकाको आर्टिफिसियल हेर्नुपर्ने,
त्यही त। अनि त्यहाँबाट मलाई हाम्रो त यो सबै जुन भाइले हिजो हेऱ्यो नि, सबै हाम्रो नेचुरल हो यो।
त्यो मृग हेर्नु, त्यो चित्तल हेर्नुहोस्,
त्यो तपाईँले साम्बर जरायो देखाइदियो नि, जरायो त्यो सबै हाम्रो, तिनीहरूको पनि त्यो रियल त रियल हो, तर तिनीहरू ट्रेन त्यस्तै किसिमले राखेको छ, के छ होला होला होइन।
त्यो गैँडा जरायो,
तर जुन बाटो साटो त्यो जङ्गल सङ्गल बनाएर त्यो आर्टिफिसियल बनाएर राखे होइन, त्यो हिलो जस्तो पनि त्यो आर्टिफिसियल बनाएर राखे।
हाम्रो त प्रकृतिले दिएको उपहार,
हाम्रो त रियल हो, जुन जुन देख्नुभयो नि यहाँले हिजो। अब यस्तो हामीले यस्तो प्रकृतिले दिएको कुरा हेर्न पाउँदा पाउँदै, जस्तै मैले भनेँ नि तपाईँलाई, जुन बेला मैले राफ्टिङको लागि चाहिँ लिएर गएको थिएँ कम्पिटिसनमा चाहिँ स्पेनमा जाँदाखेरि, राफ्टिङ कम्पिटिसन हुने ठाउँ कहाँ यहाँबाट देखाएँ, हेर्छु त केही पनि छैन, यत्र यत्र ढुङ्गा मात्रै छ, कसरी यहाँ पानी सानी केही पनि छैन, के कसरी गर्छन् त्यहाँ राफ्टिङ? भोलि हेर्नुहोस् न तपाईँले थाहा पाउनुहुन्छ भन्यो। भोलिपल्ट जाँदा त औ गुडुङ गुडुङ पानी आइरहेछ, खोला आइरहेछ, त्यहाँ त खोला भइरहेछ, हिजो त ढुङ्गा ढुङ्गामा थियो, भोलिपल्ट खोला कसरी भयो भने त माथिपट्टि एउटा पोखरी रहेछ, त्यो पोखरीमा आउने पानी मेरो खुट्टामा मात्र भिज्ने, त्यो पानी लिएर त्यो पोखरीमा कलेक्सन गर्दो रहेछ। अन्त कलेक्सन गरेपछि अनि त्यो ठ्याक्क माथिबाट पोखरी खोलिदिने, अनि त्यो पानी जाँदो रहेछ त्यो नदीमा बन्नलाई, अनि त्यो जाने तलबाट फेरि रिसाइकल भएर फेरि माथि नै आउने, आर्टिफिसियल त्यो पनि। अनि म तिनीहरू भने अरे तिमीहरूको त यहाँ यस्तो, हाम्रो आज त नेपालमा राफ्टिङको लागि कस्तो छ, त्यहाँ गर न यस्तो कम्पिटिसन यहाँ किन गराउँछस्, हाम्रो त नेचुरल छ, त्रिशुली नदी छ, भोटेकोशी छ, कर्णाली नदी छ, त्यहाँ आएर गर न। हो हामीले आउने पर्दै पर्दैन, हाम्रो त आएको आएकै आएको आएकै नेचुरल।
पानी थुन्नै पर्दैन। भनेपछि हामीले के श्रीखण्डलाई खुर्पाको बिट ठान्यौँ या कस्तुरीको नाभिमा भएको बिडाको बास्ना मात्रै सुँगेर हामी भौतारेको भौतारे छौँ, त्यो चिन्न सकेनौँ। के भइरहेछ?
हाम्रो आफ्नो जुन सम्पत्ति, हाम्रो जुन आफ्नो सुन्दरता, जुन प्रकृतिले हामीलाई वरदान दिएको छ, त्यो कुरोको हामीले चाहिँ प्रचार प्रसारै गर्न सकेका छैनौँ। जसबाट जति फाइदा लिन सक्थ्यौँ नि हामीले त्यति लिन सकेका छैनौँ।
त्यसको लागि के गर्नु पर्यो त? जस्तो यहाँका व्यवसायीहरूसँग म तपाईँकै अगाडि कुरा गरेको छु, तपाईँसँगै कुरा गरेँ, मलाई एउटा के भयो भने सन्तोष पन्त जब चितवन प्रवेश गर्नुभयो, अझै सौराहा प्रवेश गर्नुभयो, हुन त तपाईँलाई कलाकारिताको हिसाबले नचिन्ने मान्छे बिरलै छन्, तर तपाईँसँग झुमिएर बोल्ने, तपाईँसँग तपाईँ आयो कि सबै मान्छेहरू आएर तपाईँसँग एउटा आशा गरेको जस्तो भाव प्रकट गरेर हेर्ने उभिने, तपाईँ त यहाँको काठमाडौँको धापासीभन्दा यहाँको पो चिरपरिचित हुनुहुँदो रहेछ। काठमाडौँको धापासीमा तपाईँ सानो कुनामा बस्नु भएको छ, यहाँ त तपाईँ बडो फराकिलो हुनुहुँदो रहेछ। अब यसको लागि के गर्ने त? तपाईँले चिन्ता त गरिरहनु भएको छ, यो कुरालाई प्रमोसन गर्न के गर्नुपर्छ?
त्यही त्यो प्रमोसन गर्न जुन आफ्नो आफ्नो क्षेत्रबाट जसरी गर्न सकिन्छ नि गर्ने, र सरकारले चाहिँ विदेशमा गएर चाहिँ अब कोभिड महामारी छैन, अब विदेशका चाहिँ जति पनि हाम्रो चाहिँ एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूलाई गएर चाहिँ डोमेस्टिक टुरिज्मको लागि तपाईँले प्रमोसन गर्नुहोस्। हाम्रो नेपालमा जानुपर्छ भने जस्तो भिजिट नेपाल 2020 भने जस्तै अब फेरि भिजिट नेपाल 23, 24 भन्ने हो कि कसरी हुन्छ? अब जसरी पर्यटकले यहाँ पठाउनु पर्यो र हाम्रो डोमेस्टिक टुरिज्मका मान्छेहरूले पनि विभिन्न ठाउँबाट चाहिँ एक्लै अर्को ठाउँमा चाहिँ गएर यसो एक दुई दिन रिफ्रेस पनि हुन्छ। यत्रो दिन कोभिड लाएर एउटै एरियामा गुम्सेर बस्नु भएको छ नि, अब फ्रेस हुनु पर्यो।
तर तपाईँले डोमेस्टिकहरू पर्यटक
अब हेर्नुहोस् फेरि सौराहामा के छ भने तपाईँको यहाँ तपाईँ जति बजेटमा आउनुहुन्छ त्यति बजेटमा बस्न सक्नुहुन्छ।
हो, यही सोध्न खोजेँ क्या, नेपालीहरूको आय स्रोत सबैको राम्रो छ भन्ने लाग्दैन, कतिपयलाई खान बस्न नै हात धौधौ छ हात जोड्नलाई। अब यहाँ आएर बस्नलाई होटेलको कुरा, खानपिनको कुरा, हात्ती सवारीको कुरा, जीप सवारीको कुरा, बोटिङको कुरा सबैको कल्पनाभन्दा बाहिरको हुनसक्छ। तपाईँको मुखबाट सुन्न चाहन्छु कि यहाँ एकजना सामान्य नेपाली दुई तिनजना घर परिवारसहित आएर घुम्दा बस्दा खाँदा खर्च चाहिँ के कस्तो छ?
होइन, त्यो खर्च भने आफ्नै हातको कुरा हो, तपाईँले कति गर्ने त्यो अनुसारको हुन्छ होइन। यहाँ अहिले सबभन्दा सस्तो भनेको चाहिँ जिप सफारी। जिप सफारीमा गयो, त्यसमा गएपछि तपाईँले जनावर पनि देख्न सक्नुहुन्छ, जङ्गल पनि हेर्न सक्नुहुन्छ, धेरै कुरा देख्न सक्नुहुन्छ। जिप सफारी हो। हात्ती अलिक महँगो छ यहाँ, किन अहिले हात्तीको लागि यहाँ डिस्टर्ब गरिदिरहेछन् कि अहिले यो अब यो के भन्नु, अब यो एनिमल राइट के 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 भनेको छ नि, तातन छारा यो ए भाइ त्यही पशुको मासु चाहिँ खाएर बस्नु हुने उनीहरूलाई, उनका देशमा चाहिँ घोडा पालेर घोडा चढेर हिँड्नु हुने, बुल फाइट गराउनु हुने।
पशु अधिकारका नाममा बुल फाइट गराउन हुने,
अनि हाम्रो चाहिँ हात्ती अहिलेदेखि हो र परापूर्वकालदेखि हाम्रा मान्छेहरू, हाम्रो त राजा महाराजा हिँड्दाखेरि केमा हिँड्थे, राज्याभिषेकमा हुँदा केमा, त्यो हात्तीमा गर्ने होइन। त्यो हाम्रो परम्परा चलेको कुरो चाहिँ अहिले आएर उनीहरूको ह्युमन राइट त्यसो
हात्तीलाई पिटियो कुटियो, हात्तीलाई माउतीहरूले कुटे भन्ने नाममा अथवा चढे भन्ने नाममा विरोध हुन थाल्यो नि त,
कुटेर त्यसलाई त्यो जनावरलाई कन्ट्रोल गर्नु पर्दैन, जसलाई पनि कन्ट्रोल गर्ने त हुनु पऱ्यो नि त। माया गरेर कानमा मही खाएर लाने त बाबु चौ चौ गरेर हिँड्छ।
त्यसको पनि त अधिकारको कुरा होला नि त।
अधिकारको त त्यही त, यस हाम्रो देशको हात्तीको त्यो अधिकार छ भने उसको देशको घोडाले चाहिँ किन गर्छ त? उनीहरू घोडामा घोडा राख्दैन त।
भनेपछि यहाँ पशु अधिकारको कुरा गर्ने विदेशीहरू हुन्।
जुनसुकै देशको आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो सभ्यता, आफ्नै रहनसहन हुन्छ नि त, त्यो अनुसारले गर्ने हो नि त। हो, एनिमललाई पिट्नु हुन्न, माया गर्न सकेसम्म कसले पिट्छ र? त्यसै पिट्छ बौला हो र? जब ऊ आउट अफ the control हुन्छ त्यो बेला मात्रै हान्ने हो नि त उसले, नत्र त उसको ज्यानै लिइदिन्छ। र त्यो हात्ती भनेको कुनै पनि एउटा जङ्गली हात्ती र यसमा फरक के छ भने, अब तपाईँलाई हिजो मैले त्यो प्रजनन केन्द्र त लग्यो, तर अब रोनाल्डो देखाउन पाइनँ, बेलुका आउनुहोस् भने त्यो जङ्गली हात्ती देखाउनु।
हात्ती प्रजनन केन्द्रमा पनि लैजानुभयो तपाईँ।
जङ्गली हात्ती र घरपालुवा हात्ती त यो घरपालुवा हात्ती भने यिनको कति पुस्तादेखि मान्छेसँग बसेको हुन्छ कि फ्यामिलीहरू हुन्छ। जस्तै हामीले तपाईँलाई म अहिले एकछिनपछि देखाउँछु, अहिले त्यो चर्न लगाएको छैन, एउटा पूजा कली भन्ने छ जुन हाम्रो चाहिँ पार्क साइड होटलको हाम्रो श्रीलाल भाइ छ, उहाँको पनि म मिल्यो भने इन्टरभ्यू दिनु। त्यो पूजा कली अब कति वर्षदेखि अब त्यो पूजा कली उनीहरूले त्यस्तै परिबन्धले यहाँ अब सौरामा आएन, उनीहरूलाई पनि पैसाको खाँचो त्यो गर्दाखेरि उनीहरू त्यो हात्ती होल परिवारले रुँदै रुँदै बेचेर पठाए। पूजा कली आफू पनि रुँदै रुँदै गयो, तर रुँदै रुँदै उसलाई चाहिँ हाम्रो इन्डियनको बोर्डरसम्म लाग्दाखेरि 3 दिन लाएर गएको, जानै नमानी नमानी बल्ल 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 माउतेले पुऱ्यायो। त्यहाँ गएर रुन थालेपछि चाहिँ अनि माउतेले यो म त लानै सक्दिनँ, म त यति रुन थाल्यो कि म लानै सक्दिनँ यसलाई भनेर खबर गरेपछि अनि मालिकले ल भयो त छोडिदियो, अब यो प्रकार ल्या भनेर भने। त्यसपछि 3 दिन लाएर गएको ऊ एकै दिनमा आइपुग्यो दौडेर, राति 11 बजीभित्र
ए बेचेर इन्डिया पुऱ्याउँदा चाहिँ 3 दिनमा पनि पुऱ्याउन सकिएको थिएन, त्यहाँबाट फर्काएर ल्याउँदा एकै दिनमा नेपाल फर्क्यो।
एकै रातमा आइपुग्यो।
यति माया हात्तीलाई देशको,
त्यस्तो त्यो परिवारसँग बसेको त्यस्तो सम्बन्ध हुन्छ क्या।
साँच्चीकै देवता नै हो हात्ती है।
बुद्धिजीवी जनावर हो, जस्तै कुकुरहरू घोडाहरू यिनीहरू जस्तो फ्यामिलीहरू हुन्छ त्यस्तै हुन्छ, बुद्धिजीवी हुन्छ, उनीहरू बुझ्छ कसरी सेवा गर्ने कसरी गर्ने। जस्तो अब यहाँ हेर्नुहोस् न, यहाँ हात्तीले कति राम्रो सेवा, जस्तो बाढीहरू यहाँ आउँदाखेरि कसले बचाएको छ यहाँको विदेशी र नेपालीहरू सबै हात्तीले। अहिले पनि तपाईँको यो किन आर्मीले चाहिँ त्यो हात्ती पालेर राख्या भन्छ नि, जङ्गल जङ्गल पोस्ट पोस्टको निम्ति भनेर भन्छ नि, किनभने यो बर्खायाममा त बाढी आएर अरू त केही लानै सक्दैनौँ भित्र, त्यही हात्तीमै हो रासन लाने, मान्छेलाई उ गर्ने, उद्धार गर्ने, त्यही हात्तीमै लाने हो, त्यही हो। त्यसो भएर हामीले राखेको क्या हाम्रो यहाँको निम्ति, बुझिदिनुहोस् एकदम
हात्ती यहाँको पहिचान हो सौराको। तर त्यही हात्तीमाथि नै अहिले चौतर्फी हमला आउँदैछ, त्यो के का लागि?
हो।
नेपाल
त्यसलाई हामीले चिर्नुपर्छ। उनीहरूको तिम्रो देशमा जाऊ, तिम्रो देशमा गएर भन्न जाऊ। हाम्रो नेपालीले पनि जान्ने भएर नबोल्नु, त्यो अर्का देशको सिखो गर्ने होइन। उयो अर्का देशको सिखो प्रजातन्त्र ल्याउँदाखेरि अहिले के हाल भइरहेछ हाम्रो देशमा? अहिले जुन अर्का देशको सौदो लिएर आयो नि हामीले, सङ्घीयता के के ता भनेर लिएर आउँदाखेरि अहिले के भइरहेछ? खानु कुरो अब ल्याउने कुरो ल्याइसक्यो होइन, हामीले नै नराम्रो भनौँ भने कसरी भनौँ, घाँडो भइसकेको छ यी नेताहरूलाई अहिले सबैले।
तपाईँलाई आनन्द भयो होला, काठमाडौँमा राजनीतिले जहिले पनि स्ट्रेस दिएको छ, कहिले के मन्त्री बनाएको छ, आज अर्को दिन होइन तिनी मन्त्री होइन यी पुरानै मन्त्री हुन् भनेको छ, राजनीति अस्तव्यस्त छ, एउटाले अर्कोलाई आरोप लगाएको छ। यो सुन्दर ठाउँमा आएर बस्दा त्यो सुन्न परेको छ कि छैन कि के कस्तो अनुभव भइरहेछ?
सुन्न त परेको छ त, रेडियो सेडियो खोल्दाखेरि सुन्नु आउँछ आउँछ, तर त्यसलाई म त्यति वास्ता गर्दिनँ।
फेसबुक सामाजिक सञ्जालको हेर्नुहोस् त काठमाडौँमा कस्तो छ, यहाँ आएपछि कस्तो छ
तर त्यसै भए त त्यसलाई छोडेर जब हामी हिजो जङ्गलमा घुम्न जाँदाखेरिको त्यो अनुभव विचार गर्नुहोस्, तपाईँलाई नै कस्तो फिल भयो ती जनावरहरू देख्दाखेरि, त्यो जनावर हेर्ने एक्साइटमेन्ट गर्दा ए भाग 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 यहाँ यहाँ छ, अस्ति मान्छे मारे यहीँनिर हो, अहिले पनि होला भने त्यही ठाउँमा हामीले 2-3 राउन्ड लगायौँ होला कि हामीले राम्रोसँग प्रत्यक्षसँग त एकदम टड्कारो रूपले देख्यो, तर झलक्क भए पनि देखियो नि त। अब अर्को तालिम म चाहिँ समय लिएरै आउँछु। मैले जब भनेको छु हाम्रो त्यो आर्मीको पोस्ट नजिक नजिक त्यहाँ पनि भाइहरूले भन्नुहुन्छ हाम्रो यहाँ आइरहेछ दाइ, बिहान आउनुहोस् देखिन्छ भनेर भनेको छ। अब म अहिले त फर्किनु पर्ने भयो, नत्र म फेरि निकट भविष्यमा फेरि आएर एकतालि राम्रोसँग बाघको आफूले नै मजाले फोटो खिचेरै लिएर जाने विचारमा छु।
भने खर्चको हिसाबले सामान्यदेखि लिएर धनी मानिससम्मलाई पनि यहाँ बस्न सजिलो छ। सामान्यदेखि एकदमै उच्च कोटिको उच्च क्वालिटीसम्म यहाँ सबै छ।
हेर्नुहोस् अब यहाँ उच्च क्वालिटीको त अब यहाँ एउटा 5 स्टार होटल पनि बन्दैछ, अहिलेसम्म पहिलो बन्दैछ होइन, त्यो 5 स्टार होटल पनि बन्दैछ।
पहिलो पटक बन्दैछ
अब त्यहाँ 5 स्टारमा होटलमा बस्न आउनेको उहाँको अनुमानले मिनिमम त्यो मान्छेले एक रातको 25,000 तिर्नुपर्छ भन्नुभएको छ। त त्यो खालको टुरिस्टमा भित्राउँछु भन्ने लाग्नु भएको छ उहाँ पनि होइन। त्यस्तो अरू अरू पनि होटल छ यहाँ, जस्तै 150 रुपियाँमा बस्ने होटल पनि छ, 200 रुपियाँमा बस्ने होटल पनि छ, 20,000 तिर्ने होटल पनि छ, $120 पनि छ, 2 नाइट बसेको 75,000 रुपियाँ तिर्ने पनि
भने सबै कुरा छ यहाँ, डाइभर्सिटी छ,
छ। त्यसले आफ्नो जस्तै यहाँ अरू कोही पनि अब जिप चढेर हिँड्न सक्दैन, साइकल चढेर घुम्नु भइहाल्यो, छैन भने जङ्गल वाक गयो भए
सबै कुरा यहाँ जे खोज्यो त्यही छ,
छ। थोरै बजेटमा नि यहाँ सर्भाइभ हुन सकिन्छ, त्यही मजा लिन सकिन्छ। अब कति बजेट छ, राम्रो पैसा छ भने तपाईँ स्कच, ब्लू लेबल, बियर जे पनि खाएर बस्नुहुन्छ, छैन भने त्यहाँ कोदा रक्सी खाएर पनि घुम्न सक्नुहुन्छ।
जे चाह्यो त्यही छ।
त्यही छ,
तपाईँ यहाँ तपाईँसँग हिँडियो पनि, यहाँका चाहिँ व्यवसायहरूले तपाईँसँग अन्तरङ्ग कुराकानी गरेको पनि सुनियो, उहाँहरूको समस्या पनि सुनियो। हामीले यो पर्यटकका लागि त कुरा गऱ्यौँ, उहाँहरूका समस्याको बारेमा पनि त बोल्न पर्यो, हेर्न पर्यो। उहाँहरू ऋणमा हुनुहुन्छ, अघि पनि भन्नुभयो तपाईँले, कति होटल बेचेर छोडेर जाने अवस्थामा हुनुहुन्छ, उहाँहरूको पीडा चाहिँ के रहेछ, तपाईँसँग के भन्नुहुन्छ?
त्यही हो। अब यस्तो त्यो अब सकेसम्म त फेस गर्ने हो नि त, अब सक्दैन भने छोडेर जाने। जस्तो अहिले त हाम्रो यहाँ सौराहामा त हाम्रो नाइट लाइफ पनि हामीले पनि हेर्नुहोस् 2-2 वर्ष जति झन्डै हामी पनि, मेरो पनि यहाँ लायन्स डेन भन्ने ठुलो पब छ, 2 वर्ष हामीले पनि बन्द गरेर बस्यौँ, छैन मान्छे छैन, अब को आउने नाच्न? किनभने यहाँ सौराहामा पहिला इभिनिङ लाइफ थिएन कि, अब अहिले बिस्तारै कुरा भइरहेछ, अब इभिनिङ सफारी गर्ने भन्ने कुरा भइरहेछ। अब इभिनिङ सफारी गर्ने छ भने त्यस्तै मेरो पब सुरु हुने पनि बेलुका 8 बजेपछि मात्रै हो। त्यसलाई हामीलाई चाहिँ अब यहाँको प्रशासनले किन 11 बजे बन्द गर भन्थ्यो। ए मान्छे आउने नै 9-10 बजे आउँछन् भने 11 बजे बन्द गरेर कहाँ हुन्छ? हो पहिला यो जङ्गलको थियो, यसको मान्छे जङ्गलको मजा मात्र लुट्न आउँथ्यो, जङ्गल मात्र जनावर मात्र। अब अहिले यो सौरा भनेर इन्टरटेनमेन्ट सिटी भइसक्यो, यो मान्छे रमाइलो गर्न आउँछन्। एक दिन पनि रिल्याक्स गरौँ न भन्ने छोटो डिस्टेन्समा काठमाडौँबाट 4-5 घन्टाको डिस्टेन्समा यहाँ आउँछन्, वीरगन्जबाट पनि आउन सक्छन्, हेटौँडामा पनि आउन सक्छन्, बुटोलबाट पनि आउन सक्छन्, कति पोखराबाट सर्ट डिस्टेन्स हो, 4-5 घन्टाको ड्राइभिङमा आएर यहाँ एक दुई दिन मजा लिएर मजाले जान सक्ने ठाउँ हो।
पोखराबाट आउनु
त्यसै कारण मैले भनिरहेको छु नि, अहिले गर्मीको यो चाहिँ अफ सिजन हो, यसको सिजन हुन्छ असोजबाट सुरु हुन्छ,
सिजन चाहिँ कहिले हो यहाँ? असोजबाट कहिलेसम्म हुन्छ?
असोजदेखि फागुनसम्म एकदम राम्रो। फेरि चैत वैशाख भएपछि गर्मी हुन्छ होइन, असोजदेखि फागुनसम्म त पर्फेक्ट टाइम सौराको निम्ति, असाध्यै राम्रो सिजन
तपाईँलाई के लाग्छ, बिचमा कोभिड पछि तपाईँ त्यति बेला पनि आउनुभयो जति बेला चकमन्न सुनसान थियो भनेर तपाईँले भन्नुहुन्छ, त्यो हेर्दा के साँच्चीकै अब सौरा लडेको सौरा उठ्न थालेको अनुभव हुन्छ तपाईँलाई?
हो। अलिअलि तपाईँले भन्नुभएको थियो नि धुलो टकटकाउँदै उठ्दैछ भने, त्यस्तै अब यो बिस्तारै यही प्रकारले तपाईँ हामीले जस्तै गर्दा अरूहरूले पनि साथ दिएर अरूहरूले पनि आएर यसको प्रमोसन गर्दै मान्छेले माउथ टु माउथ के भन्छ भने एकतालि मान्छे यहाँ 10 जना आएर उसले फर्केर गएपछि उसले 100 जनालाई भन्छ त्यो कुरो, हे रमाइलो रहेछ यार, यस्तो हो यस्तो देख्यो, बाघ देख्यो। अब जस्तो अहिले बाघ हेर्न भने खुब मान्छे आइरहेछ, म पनि आएँ त्यही त जाउनुहोस् बाघ देखिहालेँ भने बाघै इन्टेन्सन बाघ हेर्ने र यसको प्रमोसन पनि गर्ने।
तपाईँ बाघै हेर्न आयो खास यसपालि, धन्न भाग्य रहेछ तपाईँले थोरै भए पनि देख्नुभयो।
मैले पनि देख्ने अवसर पाएँ।
त्यही त अलिक राम्रो जति राम्रोसँग देखिने थियो, किन एउटा त अलिकति झमक्क पनि भइसकेको थियो, फेरि क्रस मात्र देख्यो, अब त्यति आफूले हेर्न खोजे अनुसारले देख्न पाइएन होइन, तर अलिकति भए पनि देखियो नि। अर्को आउँछु फेरि, अब मलाई अब त अब देखिन्छ भन्ने म डेफिनेट भयो नि, किन तपाईँ यहाँ आउनुहोस् 2 दिनभित्रमा हामी देखाइदिन्छौँ भन्ने पनि। त्यस्तो बाघै जङ्गलमै रियल बाघ हेर्ने भनेको त बडा भाग्यमानी कुरा। जस्तो सबभन्दा राम्रो त मैले त्यो बताइहालेँ।
हजुर,
त्यो बेला त अब राजपरिवार भएर आएको हो क्या त्यो राजपरिवार, अब त्यति जनावर त मैले आजसम्म जिन्दगीमा देखेकै छैन, त्यति देखेँ मैले।
त्यो बेला
राजपरिवारसँग आयो भनेपछि हो कि के हो त्यो त। अनि त्यो बेला बाघ देख्नु अगाडि आएर अगाडि यहाँ पोतेर गरेर गइदियो। त्यस्तै अब त्यो अहिले अब सबभन्दा के भने सौराहामा नत्र धेरै जस्तो के भने बाघ देख्न चाहिँ मुस्किल छ है, गैँडा त जति पनि देखिन्छ प्रशस्त।
हिजो हाम्रै गाडीमै आयो नि, सुन्यो।
तपाईँले हिजो देख्नु न, गाडीमै आएर यसो हेर्दा है त्यसरी आउँछन्। बाघ चाहिँ अलिक देख्न गयो त अलिक बाघ पनि बढिया छ कि यहाँ, बाघ झन्डै 58वटा हो कतिवटा छ भनेको छ अहिले यहाँ, एकदम राम्रो हो। पहिला बर्दियामा गयो त बाघ देखिन्थ्यो, यहाँ कम थियो, अहिले यहाँ भट्टाभट देखिरहेको छ।
भनेपछि तपाईँले यहाँका पर्यटक जो आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकसँग पनि कुरा गर्नुभयो, अन्तरङ्गै कुरा गर्नुभयो, तपाईँले के छ उनीहरूको गुनासो, के भने?
खास त्यस्तो मैले त्यो टुरिस्टहरूसँग त्यो गुनासो उनीहरूले त त्यही हो, अलिकति बाटोहरू राम्रो भयो भने राम्रो हुन्थ्यो, अलि यहाँ आउने व्यवस्था जस्तै कति मान्छेहरूले अब यहाँ होटलको त राम्रो व्यवस्था छ अहिले, जुन बाहिरबाट आउनेहरूको बाटो चाहिँ अलि त्यस्तो अब जुन काठमाडौँबाट आउने बाटोहरू भन्ने छ, बाटो पनि खाने अहिले ठिक ठिकै छ है।
बाटोमै गुनासो छ।
अब उनीहरूलाई अब त्यो अमेरिकाको बाटो हेरेर आएर यहाँ त गुनासो भइहाल्छ नि। हामी यहीँ भएको त हामीलाई ठिक छ। पहिला पहिला त्यो मुगली नारायणघाट काट्नलाई हामीलाई त्यो बाटो बनाउँदाखेरि 8 घन्टा लाग्थ्यो, अहिले त केही नहीं, 1.5 घन्टा 2 घन्टामा मजाले क्रस गर्छौँ। यो कुनै ठुलो कुरो होइन। इच्छा गऱ्यो भने आउने ठाउँ मजाले छ। काठमाडौँबाट आउन नि अहिले त्यो टुरिस्ट बसमा चढेर आउनुभयो भने त तपाईँले 500 रुपियाँ तिर्यो भने त ल्याइदिइहाल्छ नि टुरिस्ट बसले, एसी बसमै ल्याइदिन्छ यहाँ।
यो त पर्यटकको गुनासो भयो, यहाँका व्यवसायको गुनासो चाहिँ के छ तपाईँसँग?
अब होइन, यहाँको कुरो चाहिँ धैर्यता गर्नु पऱ्यो नि त। अब सधैँभरि कोभिड भइरहन्छ भन्ने छैन नि, अब बिस्तारै गयो। हेर्नुहोस्, म स्योर छु यो दसैँदेखि एकदम यहाँ मान्छे प्रशस्त मात्रामा आउँछन्।
अब यो सम्बन्धित सरकारवाला यो त सबै जे गरे पनि राजनीतिले यसलाई घुमाउँछ, जे गरे पनि सरकारमै गएर ठोकिन्छ। राजनीति र सरकारले चाहिँ के गर्नुपर्छ यहाँ?
राजनीति मात्र गर्ने होइन, यहाँ यो डोमेस्टिक टुरिज्मलाई कसरी डेभलप गर्ने
10 लाख पर्यटक भित्राउने त बजेट भाषणमा कुरा गरे।
त्यो भाषण मात्र त्यही अनुसारले प्रचार प्रसार पनि गर्नु पर्यो। जस्तो मैले गएर मलाई दिनुहोस् न, मलाई अरू केही पनि नदिनुहोस्, ट्रान्सपोर्टेसन दिनुहोस् र बस्ने होटल, त्यो पनि होटललाई केही पनि भन्नु पर्दैन। यहाँको होटल व्यवसायीलाई पनि होटलले उनीहरूले राखिदिन्छ, अरू ठाउँमा गयो भने उनीहरूले राखिदिन्छ। तर त्यो उनीहरूको आफ्नो मान्छेलाई मात्र पठाउने सुरु होला कि, हामीलाई त भन्दैन। त्यसै भए त म आफ्नै सुरले पनि आएँ नि, कसै उहाँहरूले मलाई वास्ता नगर्ने, यहाँको मान्छेले त मलाई माया गर्छन् नि, उहाँ माया गर्छन्, म किन नगर्न जाउँ।
तपाईँले पर्यटन मन्त्री प्रेम आलेसँग पनि धेरै प्रयास गर्नुभयो, के भयो? उहाँको जागिर झन्डै खुस्किएर पनि फेरि फर्किया छ। उहाँसँग कुराकानी भयो तपाईँको?
उहाँले चाहिँ म त्यो दाइ म पछि आएर कुरा गर्छु, मैले कुरा बुझेँ, म हजुरसँग कुरा गर्छु भनेर भन्नुभयो। तर उहाँको सायद त्यो बेला धर्म धर्म रहेछ कि अरे, त्यस बेला उहाँ फिर्ता हुनुमा चाहिँ एकताली गएर फेरि म गएपछि एकताली कुरा गर्ने कोसिस गर्छु।
अनि फेरि फेरि फिर्ता आउनुभएको छ। चितवनको यो सौराको सन्देश चाहिँ पुऱ्याउनुहुन्छ नि तपाईँले यसपालि?
अवश्य तपाईँलाई पनि भन्छु, उहाँको प्रेस सल्लाहकार तपाईँले पनि चिन्नु भएको छ, उहाँलाई गएर नि यो कार्यक्रम देखाउनु होला, ल हेर्नुहोस् हामीले यसरी गरेको छ भनेपछि त्यसपछि उहाँहरूले केही सल्लाह दिनुहुन्छ कि मन्त्रीज्यूलाई।
हजुर हजुर। अब नि अरू केही भन्नु छ तपाईँले आन्तरिक पर्यटनको लागि यहाँ आउन खोज्ने पर्यटकहरू, यहाँका होटल व्यवसायीहरू र समग्रमा यो सत्ता, सरकार, राजनीतिक दलहरूलाई हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ यो पर्यटकीय भूमि सौराबाट?
सौराबाट म के भन्छु भने तपाईँहरू सम्पूर्ण जो दर्शक महानुभावहरू हेरिरहनु भएको छ र जो सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरू सबैले के भने अब हामीले बिस्तारै बिस्तारै हाम्रो टुरिज्म डेभलप गर्नको निम्ति डोमेस्टिक टुरिज्मलाई पहिला स्थान दिउँ, त्यसलाई उठाउँ। हरेक नेपालीले एक अर्को नेपालीले अहिले दुःखमा पर्दा साथ दिउँ, उसले उसलाई सहयोग गरौँ, उसले उसलाई सहयोग गरौँ। त्यसले गरेपछि बिस्तारै हाम्रो डोमेस्टिक टुरिज्म बढ्न थाल्यो भने त्यसै गरेर हामी अन्तर्राष्ट्रिय जगतमा पनि हामी प्रचार प्रसार त्यसरी गरौँ, सरकारले त्यो अनुसारले त्यो प्रचार प्रसार गरोस् र नेपाल सेफ छ, कोभिडबाट मुक्त भएको छ, यो राम्रो छ। सबभन्दा पहिला हामीले हाम्रो छिमेकी भारत, पटना, रक्सौल, गोरखपुर, सुनौली, यहाँका मान्छे मात्र भित्राउन सके पुग्छ। र चाइना, अब त चाइना पनि खुल्यो, चाइनाको एकतालि यस्तो टुरिस्ट आउँथ्यो, त्यो चाइनाको टुरिस्टलाई कसरी भित्राउने? अब त्यहाँ प्रचार प्रसारमा जानु पर्यो, नेपाल सेफ छ है, आउनुहोस् आउनुहोस्, तपाईँको निम्ति नजिक डेस्टिनेसन, सस्तो राम्रो त्यहाँ यस्तो छ भने प्रचार प्रसार गर्नु पर्यो। र हामी हाम्रो टुरिज्म डेभलपको साथसाथै हरेक धेरै कुरा डेभलप हुन्छ। हेर्नुहोस्, आन्तरिक टुरिज्मबाट अर्कोबाट गर्नु भएको छैन। एउटा टुरिज्म हुन्छ भने महको बेच्नेले पनि फाइदा ल्याएको हुन्छ भने फुल बेच्नेले पनि फाइदा ल्याएको हुन्छ, हरेक कुरा मासु बेच्नेको पनि त्यस्तै हुन्छ, सब चलायमान हुन्छ कि देशै चलायमान हुन्छ।
अनि देशै चलायमान हस्, तपाईँसँग त्यो धापासीको घरमा कुराकानी गर्दा के होला कसो होला, म पनि पहिलोपटक तपाईँको सङ्गतले तपाईँको साथले यहाँसम्म आउन पाएँ। भन्छन् नि मौरीको सङ्गतले फुलसम्म जान्छ, कुन्निकेको सङ्गतले कहाँ पुग्छ भने जस्तो तपाईँको सङ्गतले सौरामा आएर यो अवसर मैले पनि पाएँ, चुरोकुरो टिमले पनि पायो। त्यो एकादेशको कथा जस्तो लाग्थ्यो तपाईँसँग कुराकानी गर्दा, आज प्रत्यक्ष आफै त्यसमा सहभागी हुने अवसर एकमात्र व्यक्ति सन्तोष पन्तले जुराइदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक नमन।
सज्जन से सज्जन मिले तो श्रीखण्ड में कपूर, दुर्जन से दुर्जन मिले तो भाङ में धतूर भन्छ कि।
हस्, तपाईँसँग यो सुन्दर नगरीमा यो 2-3 दिन बिताउँदा अत्यन्तै रमाइलो महसुस गरेँ। फेरि पनि यस्ता दिनहरू आइराखुन्, तपाईँसँग सधैँ यस्तै हाँस्न पाइयोस्, रमाउन पाइयोस्, आम दर्शकलाई आम जनतालाई यस्ता सन्देशहरू दिन पाइयोस् तपाईँ मार्फत। एकपटक तपाईँलाई फेरि हार्दिक नमन।
यस्तै गरी तपाईँ र हामी विभिन्न नेपालको विभिन्न ठाउँमा गएर यस्तै किसिमको कार्यक्रम प्रस्तुत गरेर हामी दर्शकहरूलाई देखाउँदै जानेछौँ।
हस् हस्।